हेलो गाइज, नमस्ते। तपाईँहरूले थाहा पाइसक्नुभयो होला, आज म सुदूरपश्चिमको डोटी जिल्लाको सदरमुकाम सिलगढीमा रहेको शैलेश्वरी माताको मन्दिरमा छु। हजुरहरूलाई पनि यहाँको सम्पूर्ण मन्दिरहरूको भ्यूहरू, वस्तुस्थितिबारे तपाईँहरूलाई भन्ने नै छु। अब बाँकी चाहिँ भिडियोबाट है। यहाँ रहेका विभिन्न मन्दिरहरूमा चाहिँ म क्रमैसँग मन्दिरहरू देखाउँछु। यो चाहिँ माथि त्यो मेन मन्दिरभन्दा छेउतिर रहेका मन्दिरहरू भए यिनीहरू पनि एकदमै राम्रो छ। यो चाहिँ मन्दिर परिसरभन्दा बाहिर रहेको सिंहमा चाहिँ एकदमै ठुलो मूर्ति छ। अनि यहाँ चाहिँ विभिन्न किसिमका मूर्तिहरू पनि छन्। अनि यतातिर पनि साना साना मन्दिरहरू धेरै छन् है। साथीहरू, म क्रमैसँग तपाईँहरूलाई सबैको अब यहाँबाट चाहिँ शैलेश्वरी माताको सुदूरपश्चिमकै एउटा ठुलो दैविक शक्ति मान्ने मन्दिरको रूपमा लिइन्छ शैलेश्वरी मन्दिरलाई। यहाँबाट चाहिँ म तपाईँहरूलाई चाहिँ नजिकै गएर पनि देखाउने छु। विभिन्न ठाउँबाट चाहिँ घुम्न आउनुभएका, हेर्न आउनुभएका पर्यटकहरू, तीर्थ यात्रीहरू चाहिँ यहाँ छन्। अनि हाम्रा सरहरू पनि यतै छन्। यो चाहिँ शैलेश्वरी माताको मुख्य मन्दिर, मेन मन्दिर भन्नुपर्छ। ठुला ठुला घन्टाहरू छन्। अनि यो यहाँबाट चाहिँ प्रवेशद्वार भयो। शैलेश्वरी माताले चाहिँ सबैको रक्षा गरोस्। सबैले चाहिँ आज चाहिँ अहिले चाहिँ समयमा चाहिँ मेन ढोका चाहिँ बन्द छ भने शैलेश्वरी माताले सबैको रक्षा गरून्। जय शैलेश्वरी माता। भने यतातिरबाट पनि म तपाईँहरूलाई, यदि तपाईँहरूले देख्नु भएको छैन, हेर्नुभएको छ, डोटीको सुदूरपश्चिममा रहेको एकदमै ठुलो मन्दिर, शक्तिपीठले भरिएको मन्दिर चाहिँ यो शैलेश्वरी मन्दिर हो। यहाँ चाहिँ विभिन्न ठाउँबाट मानिसहरू घुम्नको लागि पनि आउँछन्। अहिले चाहिँ गर्मीको समय भएकोले त्यति धेरै पर्यटकहरू चाहिँ हुनुहुन्न। केही समयपछि चाहिँ हेर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ म पुरै देखाउँछु है। यो चाहिँ मन्दिरको पश्चिमतिर रहेका मन्दिरहरू भए। चारैतिरबाट मैले तपाईँहरूलाई चाहिँ मन्दिरहरू देखाउने छु। एकदमै राम्रो भ्यू छ। धेरै स्थानबाट चाहिँ यहाँ चाहिँ पर्यटकको रूपमा मानिसहरू आउने गर्दछन्। चाहिँ माथि अगाडि मन्दिरहरू पनि छन्। दैविक शक्तिपीठले भरिएको मन्दिर थुप्रै ठाउँका अब पब्लिक माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू पनि चाहिँ म यो टिफिनको समयमा छुट्टी भएको बेला चाहिँ मन्दिर परिसरबाट हुँदै आफ्नो घर घरतिर जाने र मन्दिर दर्शन गर्ने गरेको पाइन्छ।